प्रश्न नम्बर 1, कुन गमले कागज टाँस्दैन? साथीहरू, यसको राइट एन्सर हुन्छ च्युगमले। प्रश्न नम्बर 2, कुन वनमा जङ्गली जन्तु बस्दैन? साथीहरू, यसको राइट एन्सर हुन्छ भवनमा। प्रश्न नम्बर 3, कुन वनमा रुख पाइँदैन? साथीहरू, यसको राइट एन्सर हुन्छ जीवनमा। प्रश्न नम्बर 4, कुन खडीले कालो पाटी लेख्दैन? साथीहरू, यसको राइट एन्सर हुन्छ पोखरीले। प्रश्न नम्बर 5, त भन्दा नमिल्ने म भन्दा मिल्ने के हो? साथीहरू, यसको राइट एन्सर हुन्छ ओठ। प्रश्न नम्बर 6, नेपाल सरकारले पानी परेको बेलामा कस्तो छाता ओढेको हुन्छन्? साथीहरू, यसको राइट एन्सर हुन्छ पानीले भिजेको। प्रश्न नम्बर 7, नेपालको त्यो कुन अञ्चल हो जसको बिचको अक्षर निकाल्दा अँध्यारोलाई जनाउँछ? साथीहरू, यसको राइट एन्सर हुन्छ राप्ती। प्रश्न नम्बर 8, यस्तो कुन जनावर हो जसको पहिलो अक्षर झिक्दा अन्नलाई जनाउँछ? साथीहरू, यसको राइट एन्सर हुन्छ गोठ। प्रश्न नम्बर 9, के गर्दा 11 11 12 हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ गल्ती गर्दा। प्रश्न नम्बर 10, हरेक व्यक्ति सुत्नुभन्दा अगाडि के गर्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ बस्छ। प्रश्न नम्बर 11, महिनामा पनि आउँछ, दिनमा पनि आउँछ, तर वर्षमा आउँदैन, के हो? साथीहरू, यसको राइट एन्सर हुन्छ न अक्षर। प्रश्न नम्बर 12, यस्तो कुन देश हो जसको बिचको अक्षर झिक्दा खानेकुराको नाम बन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ भारत। प्रश्न नम्बर 13, जति बाँड्छ उति बढ्छ, के हो? साथीहरू, यसको राइट एन्सर हुन्छ ज्ञान। प्रश्न नम्बर 14, जति फाट्यो उति राम्रो, के हो? साथीहरू, यसको राइट एन्सर हुन्छ बादल। प्रश्न नम्बर 15, जति तान्छ उति छोटो, के हो? साथीहरू, धेरै इन्ट्रेस्टिङ प्रश्न रहेछ। साथीहरू, यसको राइट एन्सर हुन्छ चुरोट। प्रश्न नम्बर 16, नेपालको बिचमा के पर्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ पा। प्रश्न नम्बर 17, मलाईको उल्टो के हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ इलाम। प्रश्न नम्बर 18, सिराहाको बिचमा के छ? साथीहरू, यसको राइट एन्सर हुन्छ र। प्रश्न नम्बर 19, एउटा यस्तो शब्द भन्नु जसलाई उल्टो र सुल्टो पढ्दा उही हुन्छ। साथीहरू, यसको राइट एन्सर हुन्छ नवीन। प्रश्न नम्बर 20, दिउँसो उल्टो राति सुल्टो के हो? साथीहरू, यसको राइट एन्सर हुन्छ चमेरो। प्रश्न नम्बर 21, खाँदा अमृत छुँदा विष के हो? साथीहरू, यसको राइट एन्सर हुन्छ सिस्नो। प्रश्न नम्बर 22, म तेरो दाइ हो त मेरो भाइ होइन, के हो? साथीहरू, यसको राइट एन्सर हुन्छ बहिनी। प्रश्न नम्बर 23, अन्धो मानिसले पनि देख्न सक्ने कुरा के हो?
साथीहरू, यसको राइट एन्सर हुन्छ अन्ध्यारो र सपना। प्रश्न नम्बर 24, कुन घोडाले अगाडि पछाडि बराबर देख्छन्? साथीहरू, यसको राइट एन्सर हुन्छ अन्धो घोडाले। प्रश्न नम्बर 25, 39 रुपियाँ किलो बेच्दा 5 किलोको कति पर्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 200। प्रश्न नम्बर 26, 500मा किनेर 400मा बेच्दा कति नाफा हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 300 नाफा हुन्छ। प्रश्न नम्बर 27, चमेरोले एक पटकमा कतिवटा डिम्बा पार्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ चमेरोले डिम्बा पार्दैन। प्रश्न नम्बर 28, पर्सिको 3 दिनपछि शुक्रबार भए अस्तिको 3 दिन अघि कुन बार थियो? साथीहरू, यसको राइट एन्सर हुन्छ आइतबार। प्रश्न नम्बर 29, 4 अक्षरको मात्र एउटा अङ्ग्रेजी शब्द जसको अगाडि 3 अक्षर स्त्री र 4 अक्षर बहादुर जनाउँछ। साथीहरू, यसको राइट एन्सर हुन्छ हिरो। प्रश्न नम्बर 30, 120 घन सेन्टिमिटर आयतन भएको खोल्डामा कतिवटा माटो हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ माटो हुँदैन। प्रश्न नम्बर 31, कुन त्यो चिज हो जुन अङ्ग्रेजीमा घोचिन्छ, नेपालीमा तानिन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ फुल स्टप, पूर्णविराम। प्रश्न नम्बर 32, यस्तो कुन ठाउँ हो जसको दुईवटा अक्षर झिक्दा कुनै देशको नाम बन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ चितवन। प्रश्न नम्बर 33, यस्तो कुन जिल्ला हो जसको बिचको अक्षर झिक्दा अर्को जिल्लाको नाम बन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ बाजुरा। प्रश्न नम्बर 34, 3 फिट उचाइ र 3 फिट चौडाइ भएको खाल्डोमा कति फिट माटो हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ खाल्डोमा माटो हुँदैन। प्रश्न नम्बर 35, 20 मिटर लामो कपडालाई एक एक मिटरको टुक्रा बनाउन कति पटक काट्नुपर्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 19 पटक। प्रश्न नम्बर 36, एउटा आँखाले एक कोस परसम्म देखिन्छ भने दुईवटा आँखाले कति परसम्म देखिन सक्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 1 कोस। प्रश्न नम्बर 37, त्यो कुन सङ्ख्या हो जसको 60% घटाउँदा बाँकी पनि 60 नै हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 200। प्रश्न नम्बर 38, मलाई पछाडि हेरेर भन्नुहोस् कुन जिल्ला पर्दछ? साथीहरू, यसको राइट एन्सर हुन्छ इलाम। प्रश्न नम्बर 39, एउटा रुमाललाई बराबर गरी बढीमा कति पटक पट्याउन सकिन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 7 पटकसम्म। प्रश्न नम्बर 40, 1 देखि 100 सम्ममा कतिवटा एक हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 21वटा। प्रश्न नम्बर 41, 24 घन्टामा 4 मिनट चलाक हुने घडी 1 घन्टामा कति मिनट चलाक हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 10 सेकेन्ड। प्रश्न नम्बर 42, 4 खुट्टे टेबलमा कतिवटा खुट्टा हुन्छन्? साथीहरू, यसको राइट एन्सर हुन्छ 4वटा। प्रश्न नम्बर 43, कमलका बाबुका 4वटा छोरा छन्। पहिलो रमेश, दोस्रो राम, तेस्रो श्याम हो भने चौथो को हो? साथीहरू, यसको राइट एन्सर हुन्छ कमल। प्रश्न नम्बर 44, कुन अङ्कलाई रोमनमा लेख्न सक्दैन? साथीहरू, यसको राइट एन्सर हुन्छ शून्यलाई। प्रश्न नम्बर 45, 15 जनालाई 18 दिन लाग्ने काम 45 जनालाई कति दिन लाग्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 6 दिन।
प्रश्न नम्बर 46, घडीको सबै अङ्क जोड्दा कति हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 87। प्रश्न नम्बर 47, 1 देखि 20 सम्म जोड्दा कति हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 210। प्रश्न नम्बर 48, एउटा लट्ठीलाई एक पटक काट्दा 2 टुक्रा हुन्छ भने 5 पटक काट्दा कति टुक्रा हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 6 टुक्रा। प्रश्न नम्बर 49, त्यो कुन सङ्ख्या हो जसमा 3 जोड्दा र 3 ले गुणन गर्दा परिणाम एउटै आउँछ? साथीहरू, यसको राइट एन्सर हुन्छ 1.5। प्रश्न नम्बर 50, मानिस सुत्नका लागि किन बिस्तरमा जान्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ बिस्तरा मानिस भएको ठाउँमा आउँदैन। प्रश्न नम्बर 51, 1 किलो फलाम र 1 किलो कपासमा कुन बढी गाह्रो हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ दुईटै बराबर हुन्छ। प्रश्न नम्बर 52, एउटा त्यस्तो औषधिको नाम बताउनुहोस् जसलाई उल्टो सुल्टो जताबाट पढे पनि उस्तै हुन्छ। साथीहरू, यसको राइट एन्सर हुन्छ नवजीवन। प्रश्न नम्बर 53, मानिस बिहान उठ्दा के गर्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ आँखा खोल्छ। प्रश्न नम्बर 54, एउटा कपडा सुक्नलाई 10 मिनट लाग्छ भने 10वटा कपडा सुक्नलाई कति मिनट लाग्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ 10 मिनट लाग्छ। प्रश्न नम्बर 55, पूर्वतिर फर्केर चढिरहेको गोरुको पुच्छर कता फर्केको हुन्छ? साथीहरू, यसको राइट एन्सर हुन्छ भुइँतिर। प्रश्न नम्बर 56, म र ऊ बीच के पर्छ? साथीहरू, यस प्रश्नको उत्तर तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज भिडियो लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म यस च्यानलमा यस्तै यस्तै भिडियो लिएर आउँदै रहन्छु। साथीहरू, मिल्नेछु अग्लो भिडियोमा, त्यति जय नेपाल, धन्यवाद।